दर्शकवृन्द नमस्कार, स्वागत छ Mero Koseliको अर्को भिडियोमा। दर्शकवृन्द, हामी निरन्तर संखुवासभामा भएको एकै परिवारको 6 जनाको विभत्स हत्याको विषयमा निरन्तर update गराइरहेका छौँ। संखुवासभाको मादी नगरपालिका 1 स्थित उम्लिङमा 6 जनाको सामूहिक हत्या भएको घटनामा संलग्न रहेको आशंकामा प्रहरीले थप एकजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले यसअघि पक्राउ गरिएका 25 वर्षीय Lokbahadur कार्कीका भाइ Naresh कार्कीलाई नियन्त्रणमा लिएको हो। हत्या गरिएका Tej Bahadur कार्कीकी बुहारी रञ्जनाको हराइरहेको mobile नरेशको साथबाट बरामद भएको प्रहरीले जनाएको छ। Tej Bahadur सहित परिवारका अन्य 6 जनालाई चिरपटले हानेर हत्या गर्दा Naresh प्रत्यक्षदर्शी रहेको थाहा भएको बताइएको छ। नियन्त्रणमा लिएका नरेशसँग प्रहरीले सोधपुछ जारी राखेको छ। भदौ 21मा उम्लिङका 55 वर्षीय Tej Bahadur Karki, आमा पार्वता Karki, श्रीमती Kamala, बुहारी 32 वर्षीय Ranjana Karki, 8 वर्षीयका Vipin Karki र 5 वर्षीय Goma कार्कीको सामूहिक हत्या भएको थियो।